Hello, good morning. आज फेरि हामी आउटिङ जान लागेको। Welcome and welcome back to my new video. आज चाहिँ हामी फेरि सन्डे आउटपास जान लागेको। बुढाको अफ छ नि त। घाम लागिरहेछ मजाले। हामी चाहिँ जान लागेको अब फेरि। आज हामी गोर्खाहाट पनि जाने। बागडोग्रामा लागिरहेछ नि त, अप्पर बागडोग्रामा के के रहेछ हेर्ने त्यहाँ पनि। लु जाउँ अब हामी चढौँ। के गर्नुहुँदैछ?
घडी।
कनेक्ट गर्नुभएको?
स्मार्ट वाच घडी कनेक्ट।
Okay, okay.
Not connect भनेको।
आफै हुन्छ हौ, जाउँ।
आफै हुँदैन।
यसरी हामी यहाँदेखि घरदेखि निस्क्यौँ। अनि यहाँ चाहिँ मैले बोल्दै के के बोल्दै भिडियो बनाउँदै थिएँ, तर यहाँनिर पुरा पछाडि स्कुटीमा बसेर भिडियो बनाउँदाखेरि चाहिँ हावाले हानेर क्या भोइसै क्लियर रहेन रहेछ। अनि माइक छैन नि त मसँग, अनि यत्तिकै बोल्दाखेरि चाहिँ डिस्टर्ब आउँदो रहेछ पुरा। अनि मैले यहाँ भोइस ओभर गर्दैछु। हामी चाहिँ यसरी बात मार्दै के के, आज सन्डे खाली छ क्वार्टर, सबै बाहिर गएछ भन्दै गफ गर्दै गइरहेको थिएँ। हुन त यहाँ सन्डेको दिन भित्रै पनि मासुहरू अनि सब्जीहरू चाहिँ बेच्नु ल्याउँछ नि त। त्यही यहाँनिर यसरी मासु काट्दै रहेछ। अनि अगाडि सब्जी चाहिँ आज ल्याएन रहेछ भन्दै हामी बात मार्दै जाँदै थियौँ। आज सन्डे प्रायः सबैजना नै अब बजार हो नि त, अनि त्यो कारणले जतिजनाको अफ हुन्छ उनीहरू चाहिँ जान्छ नि त सब्जी लिनु। त्यही बातहरू सुनाउँदै आउँदै थियौँ यसरी गफ गर्दै।
हामी चाहिँ आइपुग्यौँ क्यास निकाल्यो अरे। अब गएको सब्जी किन्नु, सब्जी लिनु। के गर्नु, निकाल्नै परिहाल्यो, बिना क्यास त केही हुँदैन, पैसा बिना त जिन्दगी चल्दैन। अब चाहिँ सिधा हामी मार्केट। कहाँ जान्छौँ हामी पहिला? मार्केट जाने होइन, उसमा जाने भनेको होइन, तपाईँको काममा?
अहिले यहाँ भिडियो मना भनौँ।
ल, हामी चाहिँ लागेको, तर फेब्रुअरी सुरु भइसक्यो, पिकनिकको चाहिँ अझै पनि सकेको रहेछ। पिकनिक गर्नु मान्छेहरू। हामी चाहिँ अब पुग्न पुग्न आँटेको हामी मार्केटतिर। पिकनिकको गाडी फेरि आयो अर्को। यहाँतिर चाहिँ पिकनिक गाडीमा बलुन लाएर जाँदो रहेछ क्या। नेपालतिर चाहिँ ब्यानर मात्रै लगाएको देखिन्छ, यहाँतिर चाहिँ बलुन बेसी लाउँदो रहेछ। यस्तो बस आएको आएकै छ। यो पनि पिकनिकै गाडी रहेछ। आम्मामा, पिकनिक सक्यो होला भनेको त आएको आएकै छ त अहिले पनि गाडी।
एन्टोक छ नि,
यहाँ चाहिँ आज सन्डेको मासु काट्ने ठाउँ, सन्डे बजार।
यो एन्टोक छ नि, एन्टोक छ नि स्कुटी 150को आएछ नि, 150।
हो, अपार्टमेन्ट हो, के के भइसकेछ सबै। गोर्खाहाट चाहिँ यहाँनिर लागेको छ है। यो अलिक अगाडिबाट चाहिँ इन्ट्रान्स चाहिँ यसको। यहाँनिर हामी एकछिन छिर्ने हो कि उताबाट गएर आउने होला? पहिला तिम्रो उयो गरेर टिकट काटेर उता गएर आउँ न, नम्बर लगाइराखेर।
यही हो क्या,
यो चाहिँ इन्ट्रान्स हो यो गोर्खाहाटको, भरे जाने हामी चाहिँ।
सिसी पुगेर आउने
होइन, जाउँ न उता गएर आउँ। अहिले अलिक टाइम पनि भर्खर भर्खर 11 बजीदेखि कति बजी भनेर सुनेको थियौँ होइन।
एउटा बाइक छ
हामी चाहिँ पेङडुबी आइसक्यौँ। यहाँ पनि पिकनिक जानलाई रेडी भइरहेको छ।
बेङडुबी होइन हौ, पानी भट्टाङ बेङडुबी त उतै
पानी घटाउनु पेङडुबी भन्न आएछ क्या। बागडोग्रा आइसक्यौँ हामी चाहिँ। पानीघट्टा मोड, अप्पर बागडोग्रा। यो चाहिँ बागडोग्रा आइसक्यो। आज चाहिँ यहाँको बजार सब्जी बजार हो क्या, हाट बजार लाग्छ। कस्तो क्लोज कुदाएको हौ यो मान्छेले, डरै लाग्दो। यहाँ पनि पिकनिक जानलाई रेडी रहेछ अर्को गाडी। ए पिकनिक त कति हो कति।
पिकनिक अहिले चाहिँ के को पिकनिक
ऊ अर्को पनि गाडी आयो पिकनिकको, हेर्नु त कति धेरै पिकनिक छ त। यसरी पिकनिक गएको नि लास्टसम्म नै।
Son-in-law.
हामी चाहिँ यता अलिकति काम परेर आएको छौँ। भगतकोमा जाने होइन कि कहाँको? ए कस्तो खतरा छोरो यहाँभित्र त। आज बजार हो नि त, जहाँ पाइ त्यही बजार राखिरहेको छ स्त्रीहरू।
जानु मिल्दैन क्या हो यहाँबाट?
यहाँबाट उता पढै जाउँ अब टर्न गरेर उता अलिकति अगाडिबाट मोडिँदा भइहाल्छ त।
पल्लोबाटै जाने,
यतातिर नि पो बजार लगाएछ मान्छे।
जहिले तहिले लाग्छ त हौ यहाँ।
होइन हौ, हाटको दिन मात्रै लाग्छ, अरू दिन त खासै हुँदैन नि त यो। हामी चाहिँ यहाँ एकछिन आएको काम परेर जाउँ भगतकोमा। निस्क्यौँ हामी अब यहाँदेखि एकछिन नम्बर लाएर अब चाहिँ हामी एकछिन हाट जान्छौँ, गोर्खा हाट जाउँ ल। तिर्खा लाए जस्तो भयो मलाई त, कम्ता ह्यान्डसम देखिँदै छैनौ त तिमी त।
हेन्सम भएर त आयो होला।
हामी चाहिँ हल्का सपिङ गरेर निस्केको त्यो दोकानमा जाम परिरहेको रहेछ यहाँनिर, ट्राफिक खुल्यो खुल्यो। My God, सन्डेको दिन भिड हुन्छ यार। सन्डे चाहिँ हाट गोर्खा हाट जाउँ ल अब एकछिन, अनि आएर सब्जी पनि लिनुपर्ने छ, सब्जी बजार पनि जानुपर्ने छ। यस्तो गाईले गर्दा जाम लागेको छ्या बागडोग्रामा। यहाँ चाहिँ गोर्खे हाट लागेको रहेछ फाइनल ग्राउन्डमा। यहाँदेखि इन्ट्रान्स बनाएको रहेछ। ए यस्तो रहेछ ठुलो गाडीमा।
3 बजीबाट रहेछ।
3 बजीबाट मात्रै सुरु अरे। हामी चाहिँ के कस्तो बनाएर रहेछ त्यो मात्रै हेर्न आएको अहिले चाहिँ। अहिले स्टार्टै भएको छैन नि त, स्टलहरू लाग्छ अरे 3 बजीदेखि चाहिँ। प्रोग्राम पनि छ अरे आज चाहिँ, क्लोजिङ सेरेमनी अरे, अलिकति ग्रान्ड हुन्छ भन्दै थियो। हामी चाहिँ एकचोटि पनि आएको छैन नि त यहाँनिर। यो चाहिँ इन्ट्रान्स गेट बनाएको रहेछ, गोर्खे सांस्कृतिक प्रदर्शनी एन्ड यहाँ यस्तो बनाएको रहेछ है यहाँनिर चाहिँ। ए यहाँ खुकुरीको उयो भनेको त यहाँ पो रहेछ त। खुकुरीको कहाँ भने यो दुईवटा खुकुरी राखेको रहेछ नि त बिच यहाँ छेउछेउमा। यस्तो रहेछ इन्ट्रान्स,
खुकुरी पनि खै मलाई यो भिडियो होइन
यस्तो रहेछ।
एकछिन हेर्ने एक राउन्ड
एक राउन्ड पिङसिङ खेलेर जानु पर्ला जस्तो छ।
भरे 3 बजीतिर आउनु भनेको तिनीहरू।
ए यहाँनिर पुरानो हाम्रो पुरानो घरहरू चाहिँ यस्तो हुन्छ भनेर चाहिँ प्रदर्शनीमा राखेको रहेछ। स्टलहरू त खाली रहेछ अहिले चाहिँ, किनभने दिउँसो त मान्छे आउँदैन नि त। यस्तो रहेछ नि त बनाएको। स्टेजहरूमा पनि खाली छ, केही छैन, खाली छ अहिले त। यहाँ बनाएको रहेछ, स्टल खाली छ। 3 बजीदेखि मात्रै प्रोग्राम सुरु रहेछ नि त, त्यही भएर मान्छे नै छैन यहाँ अहिले त। घरहरू यसरी डोकोहरू राखेको रहेछ। यो चाहिँ
आज चाहिँ फाइनल ग्रान्ड अरे।
मतलब लास्ट डे भयो, आज चाहिँ लास्ट डे रहेछ। स्टेज बनाएको रहेछ यहीँ त, डोको डोको रहेछ, ड्रेसहरू बनाएर राखेको रहेछ।
डोको भाइरल डोको।
ए पिङ्क पनि लगाएको रहेछ, लिङ्गे पिङ्क यस्तो रहेछ है। पिङ्क खेल्ने
म चाहिँ स्टोरीमा हाल्नुलाई एउटा एउटा
घर, नमुना घर रहेछ यो चाहिँ, नमुना घर, नमुना घर बनाएको रहेछ पुरानोवाला। पहिला हाम्रो घर। ए बाख्राको खोरहरू पनि बनाएको रहेछ त उपर, हेर्नु न। यी बाख्राको खोरहरू, कुखुराको खोर, बाख्राको खोरहरू बनाएको रहेछ।
प्राइस चाहिँ यो 100 रुपियाँ टिकटमा आज फाइनल, जसले 100 रुपियाँ टिकटमा खसी पाउँछ
खसीको लट्टीको खसी अरे, यो लट्टीमा पर्ने खसी हो रहेछ त साँच्ची, यहाँ लेखिरहेछ त।
हो। अरे मैले उसमै हेरेको हिजो।
ए आजको लास्ट टिकटमा चाहिँ ए यो रहेछ लट्रीवाला खसी राखेको रहेछ है, खरायो पनि ल्याएको रहेछ। यस्तो रहेछ नि त। भरे आउनु पर्ला 3 बजीतिर।
आउन
यस्तो रहेछ तयारी, प्रिपरेसन हुँदो रहेछ भरेको लागि। खुकुरी यहाँ दुईवटा राखिरहेको रहेछ गोर्खाहाटमा खुकुरी।
गोर्खा सांस्कृतिक प्रदर्शनी एवं खाद्य उत्सव।
भरे 3 बजीदेखि स्टार्ट रहेछ। हामी चाहिँ यहाँ आज बजार आउने काम परेर के कसो रहेछ भनेर हल्का हेर्नुको लागि मात्रै आएको थियौँ नि त। अनि अहिले चाहिँ केही रहेन रहेछ, यस्तो रहेछ। अनि यस्तो लगाएको रहेछ, तयारी चल्दो रहेछ पिङ चाहिँ।
यहाँ खुकुरी हेर्नुहोस् न,
अघि देखेँ त मैले, यहाँ रहेछ यसरी खुकुरी बनाएर आएको रहेछ।
गोर्खा गोर्खा
गोर्खे हाट नामै गोर्खे हाट भएर होला गोर्खे खुकुरी राखिरहेको रहेछ यहाँनिर। डरै लाग्दो खुकुरी छ त हौ अनि यो त।
गोर्खा आयो गोर्खाली,
जय गोर्खाली।
जय गोर्खाली।
प्लेन पनि यहाँ जाँदैछ त हौ, एयरपोर्ट नजिकै छ नि त, त्यही भएर यहाँ प्लेन उडिरहेछ। यहाँ नानीहरू चाहिँ लिङ्गे पिङ, हामी चाहिँ यसलाई तराईमा लिङ्गे पिङ भन्छौँ। हामी पहिला सानोमा एकदमै धेरै खेल्ने पिङ चाहिँ यही हो। दसैँमा विशेष गरेर यो पिङ चाहिँ लगाइन्छ नि त, तर यहाँनिर चाहिँ मेलामा पनि लगाइरहेको रहेछ, प्रदर्शनीमा राखेको पनि होला सायद। भरे आउनु पर्ला जस्तो छ।
जाउँ बस
हामी चाहिँ अब एकछिन हेरेर पनि निस्केको, किनभने अहिले त लाग्दैन रहेछ दिउँसो, 3 बजीबाट मात्रै रहेछ नि त। अनि हामी चाहिँ अब अर्को कामको लागि निस्केको, त्यहाँनिर जानुपर्ने भयो, फोन आयो नि त।
त्यो माथि हेर,
यो रहेछ गोर्खा सांस्कृतिक प्रदर्शनी खाद्यान्न उत्सव रहेछ, खानेकुराको महोत्सव रहेछ क्या यो चाहिँ। खास विशेष गरेर के के खान्छ गोर्खालीहरूले चाहिँ के के खान्छ भनेर सायद देखाउनलाई चिनाउनलाई पनि होला।
यहाँ बेचेको चाहिँ
गोर्खाहाटको मेन उयो भनेको चाहिँ त्यो होला जस्तो लाग्यो।
यहाँ
ल्याउनु
नलाउँदा पनि हुन्छ हौ।
क्लोज गरिदिनु न। अब हामी निस्किन्छौँ अनि त्यहाँ अलिकति बाहिर जानुपर्ने छ नि त। त्यहाँ गएर चाहिँ फेरि सब्जी बजार गएर चाहिँ हामी घरतिर लाग्छौँ होला। भरे फेरि आउँछौँ कि आउँदैनौँ यहाँनिर स्टलमा चाहिँ। लु जाउँ, निस्केको अब हामी चाहिँ। अलि अगाडि लानु न हौ, कस्तो अप्ठ्यारो ठाउँमा रोक्नुहुन्छ?
अग्लो अग्लो ठाउँ बनाइदिनु पर्ने होइन तिमी?
हँ
अग्लोमा तिम्रो राख बराबरी
होइन नि, कस्तो अप्ठ्यारो ठाउँमा उत्तानो कोल्टेतिर कस्तो अप्ठ्यारो हुन्छ चढ्नु। अनि हामी चाहिँ अब फेरि लाग्यौँ।
हाइटलेसलाई भन न।
पिकनिक चाहिँ अझैसम्म गएकै छ मान्छेहरू, यति धेरै भिड। कस्तो 2-3 घन्टा पछाडि चाहिँ हामी फेरि अब काम सकेर निस्केको। अब चाहिँ अब फेरि बजार जानुपर्ने छ। आज दिनै यत्तिकै बित्यो यार। जाउँ ल। खोइ helmet, where is my helmet?
मान गया यार, यत्रो टाउको अगाडि पनि देख्दैन यार।
होइन हौ, म यहाँ उयो गर्दै थिएँ नि त, भिडियो बनाउँदै थिएँ नि त।
अब के सब्जी लाने कि?
के लगाइदिनु त सब्जी? अब बजार एकछिन फ्रुटहरू किन्नु जानु पऱ्यो नि, जानु पऱ्यो नि। अब चाहिँ हामी यहाँदेखि लागेको ल, लगभग 2 घन्टा ज्यादै लाग्यो यार यहाँ बस्दा बस्दा बस्दा। अब चाहिँ निस्किने।
पन्जाबको त यहाँबाट
लु जाउँ, निस्केको। अब अर्ग्यानिक सब्जी किनेर चाहिँ अब हामी सब्जी बजारभित्र छिरेको। बाजेकोमा इस्कुसको जरा पनि किनेँ मैले एउटा ठुटा, 150 रुपियाँ किलो अरे।
तर भरे भित्र पस्दैन नि, यो त हेलमेट त राख्नु पाइँदैन त।
अहिले झोलामा निकाल्नुपर्छ। अब हामी सब्जी लिन जाउँ। लु जाउँ। आज चाहिँ आइतबारको हाट बजार, सन्डेको हाट बजार। अहिले यहाँ धागो लानुपर्ने छ मेरो।
किन्ने के बाबा?
फ्रुट हौ,
बस फ्रुट मात्रै होइन?
अरू यसो हेर्नुपर्छ सब्जी। आम्मामा,
यो खालेहरू लानु भनेको
के अनार होस् त्यो खाइसक्यो। अहिले अनार छोडाएर लगाइदिनु, झ्याउ लाग्छ हौ।
झ्याउ होइन, बहुत राम्रो हो नि अनुहार।
अँ राम्रो त राम्रो हो। अब यो फ्रुटहरू किनिसक्यो, अब के लानु? उयहाँनिर बाजेकोबाट प्याजको पत्ता लानुपर्ने छ हौ।
2026को क्यालेन्डर।
चेन्ज छ तपाईँसँग 10 रुपियाँहरू?
100 रुपियाँ मात्रै छ हौ मेरो पर्समा।
मलाई यो लानुपर्ने छ क्या,
बोलिए बहिनी।
यो लानुपर्ने छ हौ। कति 20को?
20को दिनु।
यो के अरे छैन त मसरुमै। कुनवाला, डल्लोवाला कि यो वाला लाने? मलाई त डल्लोवाला मन।
कति सानो थोरै।
होस् नलैजाऊ आज बाबा, बादमा ल्याउँछु म ल।
ठिकै छ, ठिक।
होइन यताबाट निस्क्यौँ न, निबु किन्दै जाऊँ क्या। अँ लु जाउँ अब, भयो ढिलो पनि भयो क्या आज। अब अर्कोचोटि आउँदाखेरि किन्नुपर्छ अरू चाहिँ। लु जाउँ ल। अँ दिइसकेँ मैले, नेबु पनि किन्यो। अब निस्किने हामी घरतिर, ढिलो भयो यार। यहीँनिर कति बज्यो आज त? आम्मा 2:30 भइसकेको छ, 3 बज्न आँटेछ। अनि त कतिखेर गएर खाना बनाउनु यार म त। अब चाहिँ हामी निस्केको बजारदेखि पनि जाउँ। 3 बजिसक्यो, कतिखेर गएर खाना बनाउनु यार। के को भिड लागिरहेछ आज पञ्चायत अफिसमा। अब चाहिँ हामी घर लागेको, घरतिर गएको भर्खर। हामी कति बजीतिर, 11 बजीतिर आएको नि, 11 बजी।
आएको अहिले 2:30 भइसक्यो, 12 1 2 2.5 घन्टा 3.5 घन्टा भयो है आएको पनि, यत्तिकै टाइम गयो आज। अब घरमा गएर खाना बनाएर दिनु पऱ्यो, नानीलाई भोक लागिसक्यो होला। यसो बदाम, यो बाजेको बदाम खाने भनेको कहिले चुर्नु आँटेन हौ। अरू बेला हिजो पनि अब चाहिँ सुरु भएछ, 3 बजी सुरु भयो भने होस्।
सुरु भइसक्यो त।
अब हाट के अरे गोर्खे हाट पनि सुरु भएछ, गोर्खे मेला पनि। अब के गर्नु, ढिलो भयो, नजाने अब।
हामी चाहिँ बजारबाट पनि आइसक्यौँ, यो चाहिँ हामी भित्र छिरिसक्यौँ। अहिले चाहिँ हाम्रो वासस्थान क्वार्टरतिर इन्ट्री भइसक्यौँ। यहाँनिर चाहिँ बुढोले यहाँ सिसी क्यामेरा लगाएको छ, यस्तो छ भन्दै सुनाउँदै थियो। अनि म चाहिँ यहाँनिर ढिलो भइसक्यो, नानी भोकाइसक्यो होला भन्दै गफ गर्दै आउँदै थियौँ। अब चाहिँ हामी घर आइसक्न लाग्यौँ, क्वार्टरतिर छिरेको नि त। अनि यसरी चाहिँ आजको दिन पनि यत्तिकै बित्यो भन्दै गफ गर्दै यसरी घर आइपुग्यौँ।
हामी ठिक्क आइपुगेको, लाइट पनि गएछ घरमा। अब यहीँ आइपुग्यो। अब चाहिँ म खाना ताना बनाउँछु, भर्खर आइपुगेको। लु अब चाहिँ म खानपिन बनाउने सुरु गर्नु पर्यो। ड्रेस चेन्ज गरेर। पापा आउनुभयो? मैले चाहिँ खाना बनाइसकेँ। यहाँ पोर्क अनि यहाँ चाहिँ मेरो भेज पोर्कको चाहिँ सागसँग बनाइदिएको नानी र नानीको बाउलाई। यस्तो अब चाहिँ हामी खाना खान्छौँ, किनभने 3 बजिसक्यो। 3 भन्दा पनि 3 पनि क्रस गर्यो क्या हो। आम्मामा चाहिँ 3 होइन, ऊ 35-40 भइसकेको छ। अब खाना खानुपर्छ ल। सलाद काटेर रेडी छ, अब खाना खाने। अब चाहिँ यहाँ मैले रेडी गरेँ टेबलमा भेज र नन भेज अनि दही, यति नै छ आजको। छिटो छिटो मिठो मिठो पकाएर अब हामी चाहिँ खान लागेको। नानी चाहिँ यहाँ रेडी बस्यो।
जय मसीह सबैलाई। अनि नमस्ते, जय मसीह।
अनि अब म खाना पस्केर लिएर आउँछु। अब चाहिँ रेडी टु it. अहिले झन्डै 4 बज्न आँटिसक्यो। अब मात्रै खाना आज सन्डे यस्तै भयो, ढिलो भयो, बाहिर काम थियो। अब चाहिँ हामी खाना खानु लागेको है त।
है त।
हस् त, हामी चाहिँ खाना पनि खाइसक्यौँ। अब चाहिँ
कुकुरले
अब अलिकति बाहिर हाम्रो एउटा पेट आउँछ जहिले पनि कुकुर, अनि यसलाई खाना दिन लागेको अलिकति। आजको चाहिँ खाना यस्तै हो, डिनर र लन्च एकैचोटि भयो भन्दा पनि हुन्छ, 4 बजी हो नि त। अनि अब चाहिँ खाना खाइसक्यौँ। अब यहाँदेखि उता चाहिँ म भिडियो गर्दिनँ, यहीँ इन्ड गर्छु।
1 केजीमा चाहिँ यति यति उब्रिँदैछ।
1 केजी मासुमा चाहिँ दुईजनाले खाएर यति उब्रेको छ। त्यस्तै हो, हाम्रो घरमा अलिक धेरै नै खान्छौँ नि त हामी सब्जीहरू, त्यही भएर सब्जी मात्र होइन सबै कुरा। अनि सुँगुरको मासु त झन् फेभरेट भइहाल्यो, खानेकुरा भइहाल्यो त झन् धेरै नै। अनि मेरो चाहिँ यहाँनिर पनिर यति मात्रै उब्रियो, मेरो पनि 200 ग्राम मैले सबै खाइसकेँ, यति मात्रै छ।
मेरो चाहिँ होइन, छोराको चाहिँ
सलाद छ अनि अरू सबै खाइसक्यौँ।
के अलिकति भात हालिदिउँ भने
नानीलाई हालिदिउँ भन्नु न, यस्तो छ नि हाल्छ त त्यसले।
त्यसले कहाँ हाल्छ हौ?
नानी हालिदियो त भात कुकुरलाई अलिकति। अब आजको भिडियो चाहिँ म यति नै इन्ड गर्छु, यहाँदेखि उता चाहिँ म बनाउँदिनँ। अनि आजको भिडियो के कसो भयो, खासै त्यस्तो इन्ट्रेस्टिङ नभए तापनि मैले आजको हाम्रो डे आउट अफ भिडियो भनौँ न, आजको दिन कसरी हामी के के गऱ्यौँ भन्ने कुराहरू भिडियो खिचेको छु, त्यही नै म तपाईँहरूलाई राखिदिनेछु, हेरेर साथ सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ bye bye.
Bye bye.
Bye bye.
Bye bye.
अब मेरो ड्युटी सक्यो कि यताको ड्युटी पालो कि यस्तो हुन्छ, म पकाउने अनि उहाँ चाहिँ भाँडा माझ्ने।
बिचरा अब गाइजहरू अब बुढीलाई मात्रै कति काम लाउनु होइन, हाम्रो चाहिँ त्यस्तै हो। बुढीले बनायो भने म भाँडा धुन्छु, कपडाहरू धुन्छु।
त्यो चाहिँ सम टाइम भन्नु न, भ्याएको बेलामा।
सम टाइम अब अफ, मेरो अफ छ भने त मैले बनाउनै पर्छ, धुनै पर्छ। अरू अब नभ्याउँदा कुरा अर्कै हुन्छ।
ल अब चाहिँ म यहाँ थन्का मन्का गर्छु। अघि नै मैले भिडियो इन्ड त गरिसकेको छु, तर पनि फेरि यहाँ मैले अलिकति जोड्न चाहेँ किनकि यहाँ आज बुढोले भाँडा माझ्दैछ नि त, त्यही देखाउनलाई हो। ल अहिलेलाई चाहिँ यति नै।
Bye bye.
Bye bye, see you next video.
See you next video.
See you on next video. ल बाई बाई।
Bye bye, bye bye, नमस्ते, बाई बाई।